कहिलेकाहीँ सत्य अगाडि हुन्छ, तर हामी झुटको पर्दाबाट त्यसलाई देख्न सक्दैनौँ। छलावा।
एउटा पुरानो विद्यालय जसको नाम हो शान्तिदीप। लाइब्रेरी पछाडिको पुरानो भवन जहाँ सबैजना जान डराउँथे। मैले पनि त्यो भवनको बारेमा धेरै कुराहरू सुनेको थिएँ। एक दिन साथीहरूसँग गफ गर्दै गर्दा त्यही भवनको कुरा उठ्यो। दियाले भनिन्, हाम्रो हजुरबुबाले भन्नुभएको त्यो भवनमा भूत छ रे। उसको कुराले हामी सबैजना हाँस्यौँ। अहिलेको 21औं शताब्दीको युगमा पनि भूतप्रेत हुन्छ र? उसको आवाजमा डर नभए पनि उत्सुकता थियो। शुक्रबारको दिन थियो। हामीले सल्लाह गऱ्यौँ, भोलि शनिबार छुट्टीको दिन छ, हामी त्यहाँ जानेछौँ र यो कुरालाई असत्य साबित गर्नेछौँ। बेलुकी पख मैले आमालाई त्यही विद्यालयको पुरानो भवनको बारेमा सोधेँ। आमाले भन्नुभयो, त्यस भवनमा एउटा केटीले आत्महत्या गरेकी छ र गाउँलेहरू भन्छन् त्यही केटीको आत्मा त्यो भवनभित्र रहन्छ र त्यसले त्यहाँ छलावाको दुनियाँ बनाएकी छ। मैले सोचेँ, कस्तो अचम्म, के हो यो छलावा भनेको? आमाले भन्नुभयो, जेसुकै होस् त कहिले पनि त्यहाँ नजा। त्यसपछि म खाना खाएर आफ्नो रुममा गएँ र त्यही भवनको बारेमा सोच्न थालेँ। आखिर यो छलावा भनेको के हो? यही प्रश्नहरू मेरो मस्तिष्कमा खेल्न थाल्यो। शनिबारको दिन बिहान खाना खाएर म आफ्नो ओछ्यानमा पल्टिरहेको थिएँ। म त्यही कुरा सोचिरहेको थिएँ। एक्कासी मैले पाएँ, म त्यही भवनको बाहिर उभिरहेको छु। मैले सोचेँ, यहाँ त हामी सबैजना आउने भनेका थियौँ। भित्रबाट मलाई कसैले बोलाइरहेको जस्तो लाग्यो। मैले सोचेँ, उनीहरूले नै मलाई भित्रबाट बोलाउँदैछन्। मेरा गोडाहरू अगाडि बढ्न थाले। मैले ढोका खोल्नका लागि हात अगाडि बढाएँ, तर ढोका आफै खोलियो। मैले सोचेँ, यस्तो पुरानो भवनमा पनि कस्तो एडभान्स टेक्नोलोजी। मलाई फेरि लाग्यो, मेरा साथीहरूले भित्र बसेर मसँग प्र्याङ्क गर्दैछन्। म भित्र बसेँ र भने, अब बाहिर आऊ, मैले तिमीहरूको प्र्याङ्कलाई असफल पारिदिइसकेँ। एक्कासी ड्याम्म ढोका बन्द भयो। मैले साथीहरूलाई फेरि पनि आवाज लगाएँ, तर कुनै रिस्पोन्स आएन। भवनभित्र विद्यालयका पुराना सामानहरू राखिएका थिए। त्यही सामानको पछाडि मैले एउटा कालो छाया देखेँ। मैले उसलाई बोलाउन खोजेँ। मलाई लाग्यो मेरो साथी त्यहीँ लुकिरहेको छ। तर जब म त्यहाँ गएर हेरेँ, त्यहाँ कोही पनि थिएन। त्यसपछि म डराउन थालेँ। त्यस भवनभित्र अजीब अजीब किसिमको आवाजहरू गुन्जिरहेको थियो। लाग्दै थियो कसैले मलाई हेरेर हाँस्दैछ। अनि म आमाको त्यही कुरालाई सम्झिन थालेँ। आमाले भन्नुभएको थियो, यहाँ छलावाको दुनियाँ रहेको छ। म डराउन थालेँ, मेरो गोडाहरू काप्न थाले। एक्कासी कसैले पछाडिबाट मलाई समाए जस्तो लाग्यो। उसले मेरो घाँटी न्याक्न थाल्यो। म चिच्याउन थालेँ, बचाऊ बचाऊ। तर एक्कासी म बिउजिएँ। यत्तिकैमा मलाई मेरो साथीको फोन आयो। उसले भन्यो, कहाँ छस् त? हामी विद्यालय बाहिर तँलाई पर्खिराखेका छौँ, छिटो आइज।